हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome and welcome back to my mini vlog। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ हाम्रो जिममा भाइको बर्थडे रहेछ। अनि उसलाई चाहिँ थाहै नभइकन यहाँ चाहिँ जिम ओनरहरूले सरप्राइज गर्नुभयो कि। अनि हामीहरू चाहिँ वर्कआउट गर्दै थियौँ, अनि हामीहरू पनि सहभागी भइदियौँ। म के सुरुमा यो भिडियोहरू बनाउनुभन्दा अगाडि, युट्युब जर्नी स्टार्ट गर्नुभन्दा अगाडि के सोच्थेँ कि यो कसरी बनाउने, मसँग त कुनै कन्टेन्ट क्रिएट नै छैन भनेर सोच्थेँ। अनि भिडियो बनाउन, खिच्न, अनि त्यसपछि एडिटिङ गर्न सक्दिनँ होला, के गरी गर्नु, एक्लैले त कसरी हुन्छ र सोच्थेँ कि। तर गर्दै जाँदा चाहिँ एक्लैले पनि सम्भव हुने रहेछ कतिपय कुराहरू। अनि आज चाहिँ मेरो पार्लरमा थियो स्मोकी आई, अनि त्यसो म गर्दै थिएँ। फर्स्टमा चाहिँ मैले दामी गरेँ भन्दै हुनुहुन्थ्यो म्यामले, पछि चाहिँ बिग्रियो रे। तर बिग्रे पनि मलाई हेर्नु न कति राम्रो लागेको कि आफूले आफै गरेको। अनि सो म त्यसपछि पार्लरदेखि आएँ, अनि मैले चाहिँ लिएँ बेकरीबाट ब्राउन ब्रेड, किनभने कि म साँझ त खाना बनाउँदिनँ, म अल्छीको पोको हो। अनि आउँदा आउँदै चाहिँ मलाई बाटोमा देखियो यो सिरकको खोल लिनु थियो कि। मलाई चाहिँ कति दिन भइसकेको थियो, मैले एक वर्ष भइसक्यो नि त किनेको, तर लिएको थिएन। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ आलु चिप्स देखेर मैले बाटोमा टाउको मोडेर हिँडेको के। अनि आउने बित्तिकै चाहिँ मैले चाहिँ यो सिरकको खोल हाल्न थालेँ, ब्ल्याङ्केटको खोल होइन। तर मलाई यति गाह्रो भएको होइन कि, यति गाह्रो भएको होइन, कुरै छोडिदिनु। म दुईचोटि निकालेर हालेको के मैले नजानिकन। मलाई चाहिँ साँच्ची भन्दा यो ब्ल्याङ्केटको खोल हाल्न एकदमै झ्याउ लागेर नै मैले एक वर्ष अगाडिदेखि किनेकै थिएन कि यो ब्ल्याङ्केटको खोल। कन त झ्याउ हुन्छ यो हाल्न होइन, यत्रो खोल हुन्छ, अनि त्यही माथि ब्ल्याङ्केटमा हाल्दा यस्तो मेरो त बन्दै नबनेर निकालेर फेरि अर्कोचोटि ट्राई गरेको, अनि फाइनल्ली चाहिँ भएको थियो, मैले हालिसकेको थिएँ, एक्लै सम्भव भयो। कति कतिखेर त एक्लै यस्तो काम गर्दा कोही भइदिएको भए हुन्थ्यो साथीहरू भन्ने हुन्छ के। एक्लै कुनै कुनै काम गर्न नसकेपछि लास्टै मलाई चाहिँ मेरो बुढोको याद आउँछ, ठै साथ चाहिँदो रहेछ कि होइन, एक्लै बस्न पनि गाह्रो हुँदो रहेछ कि। अनि के मलाई चाहिँ यो 500 पर्यो नि त, 550 भन्दै थियो, 500 रुपियाँमा दियो। मलाई चाहिँ धेरै महँगो लागिरहेको थियो। अनि मैले चाहिँ आउँदा आउँदै घरबेटी दिदीलाई सोधेँ के, दिदी यो 500को ठिक हो भने, अनि त ठिकै त हो नि, मैले 2-3 वर्ष अगाडि त 500 हालेर किनेको, अहिले पनि 500 नै रहेछ, राम्रो छ नि, ठिकै हो भन्दै हुनुहुन्थ्यो। अनि म ढुक्क भएँ, नत्र त मलाई त्यो मान्छेले झुट बोल्यो, मसँग पैसा बढी लग्यो जस्तो लागिरहेको के। तर घरबेटी दिदीले भनेपछि चाहिँ अलिकति राम्रो लाग्यो, ए ठिकै रहेछ, त्यसो भए म फसेन जस्तो लाग्यो कि। मलाई चाहिँ अर्को ब्ल्याङ्केटको खोल मन परेको थियो, 800मा दामी थियो, तर मैले ल्याएन किनभने कि मसँग त्यत्रो पुँजी थिएन। सो मेरो च्यानललाई सब्सक्राइब।